नमस्ते, म पुर्णिमा लामा, तपाईहरू अहिले हेर्दै हुनुहुन्छ ओरिजिनल नेपाल।
तपाईँ स्वागत गर्छौँ हामी।
धन्यवाद।
पुर्णिमा लामा, यति मिठो स्वर छ, मान्छे पनि धेरै राम्री हुनुहुँदो रहेछ है। यो स्वर छ नि तपाईँको, सङ्गीत क्षेत्रमा लाग्नुभएको कति भयो अनि तपाईँको बाँकी गीतहरू हामी सुन्छौँ। सुरुमा अलिकति परिचय माग्नुपर्छ तपाईँको, अब परिचय दिनुहोस् त।
हजुर, मेरो नाम चाहिँ पुर्णिमा लामा र अहिले यो समयमा चाहिँ धेरैजनाले एकदम हौसलाहरू दिइराख्नु भएको छ। फेसबुक, युट्युबहरूबाट सबैजनाले बिस्तारै चिन्दै आइराख्नु भएको छ, खुसी लाग्छ। र म गाउने त अब सानैदेखि नै हो र गीत सङ्गीतकै लागि भनेर काठमाडौँसम्म दिदीले लिएर आउनुभयो र अहिले त्यही नै हो, गीत सङ्गीतलाई र पढाइलाई सँगसँगै लैजाँदैछु। हजुर, त्यति नै।
तपाईँको गीत सङ्गीत भन्नुहुन्छ पछिल्लो समय धेरै भाइरल छ, त्यो तपाईँलाई नै थाहा छ है। अहिले भन्दै हुनुहुन्थ्यो अघि हामीसँग, अहिले इन्टरभ्यू बढेको छ, व्यस्तता पनि अलिकति बढेको छ, पढाइको पनि अझ दायित्व पनि बढेको छ, किनकि सबैले तपाईँको स्वर मन पराइदिनु भएको छ, आगामी दिनहरूमा अझ च्यालेन्ज गएको छ है। तपाईँको हामीले युट्युबमा सर्च गर्दा एउटा गीत चाहिँ बजारमा आइरहेको रहेछ, अर्को गीत त गाउनुभयो, अब आज आफ्नै गीत पनि सुनौँ न त, तपाईँको आवाजमा तपाईँकै गीत हाम्रो दर्शकहरूलाई सुनाइदिनुहोस् न त।
हजुर हुन्छ, यो मेरो पहिलो गीत हो जुन गीतको सङ्गीत चाहिँ सङ्गीतकार गोविन्द मजुर आचार्य दाइले गर्नुभएको छ र यो गीतको शब्द चाहिँ मेरो दिदी मिना लामाले लेख्नुभएको हो। त्यो गीत म हजुरहरूलाई सुनाउन चाहन्छु, कस्तो लाग्छ प्रतिक्रिया दिनुहोला। भाग्यले नि छल्छ भन्थे छल्दो रहेछ थाहा पाए, भाग्यले नि छल्छ भन्थे छल्दो रहेछ थाहा पाए, आगो बिना जल्छ भन्थे जल्दो रहेछ थाहा पाए, जल्यो जल्यो मन बाँच्यो कसरी, गल्यो गल्यो तन हाँसो कसरी, गल्यो गल्यो तन हाँसो कसरी। केही तिता केही मिठा जिन्दगीका भोगैहरू हो, केही तिता केही मिठा जिन्दगीका भोगैहरू, सपनामै विलीन भए, सपनामै विलीन भए मेरा सारा रोजाइहरू, मेरा सारा रोजाइहरू। सास रहुन्जेल आशको दियो बल्दो रहेछ थाहा पाए, आगो बिना जल्छ भन्थे जल्दो रहेछ थाहा पाए, जल्यो जल्यो मन बाँच्यो कसरी, गल्यो गल्यो तन हाँसो कसरी, गल्यो गल्यो तन हाँसो कसरी। धन्यवाद।
धेरै मिठो गीत गाउनुभयो, कसले दिदीले त्यो तपाईँकै लागि लेखिदिनु भएको गीत छ, संयुक्त छैन नि तपाईँको जीवनसँग यो गीत?
हजुर,
त्यस्तो छ केही छैन होइन?
त्यस्तो केही छैन।
तपाईँको आवाज सुनेर अन्य तपाईँको जो जो श्रोता हुनुहुन्छ धेरैले त अन्जु पन्तको जस्तै आवाज आउँछ, तपाईँलाई चाहिँ कस्तो लाग्छ नि? तपाईँको आवाज अन्जु पन्तकै जस्तो लाग्छ कि अलिक फरक लाग्छ, के छ यस्तो?
हजुर, म यस्तो के भयो भनेदेखि उहाँको गीतहरू एकदम धेरै सुन्ने, 4-5 क्लासदेखि नै उहाँको गीतहरू एकदम धेरै सुन्ने। सुन्न त म अरू गीतहरू पनि सुन्थेँ तर धेरै जसो चाहिँ उहाँको गीतहरू सुन्ने र अस्ति भर्खरसम्म पनि म उहाँकै गीतहरू अहिले पनि सुन्छु। सुन्न त म उहाँको एकदम ठुलो बिग फ्यान हो होइन, र उहाँको गीतहरू सुन्दा सुन्दै अब गीतहरू प्रोनाउन्स गर्ने तरिका होइन, शब्दलाई उच्चारण गर्ने तरिका उस्तै उस्तै हुन गयो, हजुर स्वर पनि उस्तै उस्तै हुन गयो, तर केही छैन, यसलाई सुधार्नेछु।
स्वर पनि उतै उतै हुँदै गयो है।
हजुर, मैले कुनै पनि
तपाईँको आफ्नै स्वर आफ्नै स्टाइलका पनि गीतहरू भोलि बजारमा आउने पक्का छन् होइन त?
आउनेछन् र मैले कुनै पनि सङ्गीतको अध्ययन लिएको छैन, उहाँहरूले गाउनुभएको सुनेको भरमा गाएको हो। त्यो कारणले गर्दाखेरि अब धेरै जसको सुनिन्छ उसको जस्तै हुन जाँदो रहेछ।
उहाँहरूको लागि बिगार्ने कुरो पनि आएन, जसको त्यसरी नै गाउनु पर्यो है। तपाईँको आवाज सुनियो, अन्जु पन्तको जस्तो अलिअलि मिल्न गएको कारणले अन्जु पन्त दिदीको गीत पनि सुन्नुपर्छ, किनकि दर्शकहरूलाई अन्जु पन्तको चाहिँ कस्तो गाउँदो रहेछ त पूर्णिमाले, त्यो पनि जिज्ञासा हुनसक्छ। अन्जु पन्त दिदीको पछिल्लो समयमा मेरो चोइसको गीत, मलाई पनि मनपर्ने गीत भन्छु आज, त्यो तपाईँले सुनाइदिनुपर्छ है त।
हुन्छ, हस्। भन्छु आज मनका कुरा सुन्छौ भने तिमी, जुन छौ भने तिमी जिन्दगीको कुनै मोडमा रुनु पर्यो भने आफ्नै सम्झी परेली छुन्छौ भने तिमी, हो आफ्नै सम्झी परेली छुन्छौ भने तिमी।
धेरै मिठो गाउनुभयो है, धेरै मिठो गाउनुभयो। पुर्णिमा लामाको पछिल्लो समयमा भाइरल भइरहेछ। आगामी दिनहरू पनि यसरी नै चर्चित भएर अझ राम्रो राम्रो आफ्नै गीतहरू पनि बजारमा आएको देख्न पाइयोस्। पढ्दै हुनुहुन्छ धादिङबाट काठमाडौँ आएर, अझ तपाईँको पढाइ पनि माथि माथि भएको देख्न पाइयोस्, लगभग पिएचडी नै पाइयोस् है। अन्त्यमा हाम्रो ओरिजिनल नेपाल हेरेर बस्नुहुने हाम्रो अडियन्सलाई के भन्न चाहनुहुन्छ?
ओरिजिनल नेपाल हेरेर बसिरहनुभएका सम्पूर्ण आमा बुबा तथा दाजुभाइ दिदीबहिनीहरूलाई मलाई धेरै माया गरिदिनु होला। माया गरिराख्नु भएको छ, तर पनि योभन्दा धेरै माया, साथ, सपोर्ट गरिदिनु होला। र मैले गाएको गीतहरू सुनेर हजुरहरूलाई कस्तो लाग्छ, राम्रो नराम्रो प्रतिक्रिया दिनुहोला भन्न चाहन्छु। हजुरहरूको सल्लाह सुझाव नै मेरो लागि चाहिँ एउटा अगाडि बढ्ने एउटा
माध्यम बन्न सक्छ।
माध्यम बन्न सक्छ। हजुर,
हस्, तपाईँको बिजी बिजी टाइम हुनुहुन्थ्यो, धेरै इन्टरभ्यूको समयमा छुट्याएर दिनुभयो। हामी पनि तपाईँलाई धेरै धेरै धन्यवाद अनि शुभकामना दिन चाहन्छौँ।
धन्यवाद। हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद।